असुरोको अचम्मको शक्ति, खोकी, दम र श्वास प्रश्वास परम्परागत रूपमा प्रयोग हुने औषधीय बिरुवा। नमस्कार साथीहरू, स्वागत छ तपाईँ सबैलाई सानो खोज युट्युब च्यानलमा। आज हामी नेपालका गाउँघर, वन र झाडीमा पाइने एउटा प्रसिद्ध औषधीय बिरुवा असुरो बारे जान्नेछौँ। के तपाईलाई थाहा छ, धेरै नेपाली परिवारमा असुरोको पत्ता परम्परागत रूपमा खोकी र श्वास प्रश्वास सम्बन्धी समस्याका लागि प्रयोग गरिँदै आएको छ, तर यसको प्रयोग सोच विचार गरेर गर्नुपर्छ। सबैभन्दा पहिले असुरोलाई चिनौँ। असुरो मध्यम उचाइको झाडी हो। यसको पत्ता लामो, हरियो र हल्का टुप्पोतिर साँघुरो हुन्छ। फूल प्राय सेतो र भित्री भागमा बैजनी रेखा भएको देखिन्छ। अब यसको परम्परागत प्रयोगबारे कुरा गरौँ। नेपाल तथा दक्षिण एसियाका धेरै ठाउँमा असुरोको पत्ताको रस वा काँड परम्परागत रूपमा खोकी कम गर्नलाई र कफ निकाल्नलाई र श्वास फेर्न सजिलो बनाउनलाई र रुघाखोकीका बेला राहतका लागि प्रयोग र मलेरिया रोगको लागि प्रयोग गरिँदै आएको छ। वैज्ञानिक अनुसन्धानहरूले पनि असुरोमा भेसिसेन्ट लगायतका केही जैविक सक्रिय तत्त्व रहेको देखाएका छन्। यी तत्त्वहरू श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित सम्भावित प्रभावका लागि अध्ययन गरिएका छन्, तर यसको अर्थ असुरोले सबै रोग निको पार्छ भन्ने होइन। यसबारे अझै अनुसन्धान भइरहेको छ। असुरोको अत्याधिक प्रयोग गर्नु हुँदैन। गर्भवती महिला, साना बालबालिका वा दीर्घरोग भएका व्यक्तिले चिकित्सक वा योग्य स्वास्थ्यकर्मीसँग सल्लाह बिना यसको औषधीय उपयोग गर्नु उचित हुँदैन। गम्भीर खोकी, दम वा अन्य स्वास्थ्य समस्या भएमा स्वास्थ्य संस्थामा जाँच गराउनु आवश्यक छ। यदि तपाईँको गाउँघरतिर पनि असुरो पाइन्छ भने कमेन्टमा लेखेर हामीलाई अवश्य बताउनुहोस्। यस्तो प्रकृति र जडीबुटी सम्बन्धी सत्य र अनुसन्धान आधारित जानकारीका लागि सानो खोज च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्ने नभुल्नुहोस्। धन्यवाद। फेरि अर्को रोचक भिडियोमा भेटौँला। नमस्कार।